खान मन लागेन। गाइज नमस्ते, म कुसुम तामाङ सुनार। आज मेरो सादा मुकबाङ छ। भैँसीको मासु रोस्ट सानै साह्रै सानो भए। अनि यहाँ चाहिँ भात छ अलिकति। पुलाउ बनाएको, खास पुलाउ हो कि के हलुवा हो मिसै। पुलाउ बनाएको, खास पुलाउ हो कि के हलुवा हो मिसै पाएन मैले। अनि यहाँ छ मेरो कोक। अब गाइज म खान्छु। आज मेरो खुर्सानी बिना केही चल्दैन। मेरो मैले दाल नबनाएको किनकि मलाई दाल मन पर्दैन। अब सादा खान्छु म। गाइज मैले चाहिँ यो भात थप्नुहुन्छ भनेर लिएर आएको। भात चाहिँ भात भनेको पुलाउ भने साह्रै गिलो भएछ। एकदम कुखुराको रोस्ट लास्टै सानो सानो भएछ। साह्रै गर्मी। फाइनली तिज पनि सकियो। यो भात खान्छु भनेर लिएर आएको, यही भात सक्दिनँ जस्तो लाग्यो। यो भात खान्छु भनेर लिएर आएको, यही भात सक्दिनँ जस्तो लाग्यो। न अचार केही, दाल केही बनाइनँ मैले। झौला खान पनि झौला, खान पनि झौला।
यस्तै हुन्छ मेरो हात त के हो। प्लिज, लास्टै चिल्लो भएछ यसमा। यस्तो बोसो भएको मासु खानु मन लाग्थ्यो, भैँसीको मासु। अहिले बोसो भएको मासु ल्याएको, फेरि खानै मन लागेन। आँसु। बोल्न पनि झ्याउ लाग्छ, खाना पनि झ्याउ लाग्छ। बोल्न पनि झ्याउ लाग्छ, खाना पनि झ्याउ लाग्छ। अरू बेला त बोल्न झ्याउ लाग्थ्यो, आज त खाना पनि झ्याउ लाग्यो। अरू बेला त बोल्न झ्याउ लाग्थ्यो, आज त खाना पनि झ्याउ लाग्यो। मेरो पुलाउ त हलुवा बनेछ, हलुवा बनेछ। साह्रै गिलो भएछ। यस्तो नि हुन्छ। पिरो, पिरो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गाइज, निस्किनु, मुखबाट निस्किनु लाग्यो, निस्किनु, मुखबाट निस्किनु लाग्यो। पुग्यो गाइज, म चिल्लो धेरै भएर भमिट आउनु लागेको जस्तो भयो। यो कुखुराको मलाई खान मन लागेन, लागेन।
गाइज, आजलाई यति नै। हस्, thank you, by.